सबैलाई नमस्कार, म अर्जुन भुसाल साउदीबाट। आदरणीय दिदी खिना कुमारी निरौलाले आफ्नो श्रीमान सम्पर्क विहीन भएपछि खोज्नलाई एउटा अनुरोध गर्नुभएको छ। श्रीमान रुद्रप्रसाद निरौला उमेरले 53 वर्षको हुनुभयो। साउन 5 गतेदेखि सम्पर्क विहीन भएर आजका दिनसम्म परिवारलाई केही अत्तोपत्तो छैन। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही खबर नपाएर परिवार अत्यन्तै चिन्तामा छ। भेटिने आशामा उहाँले हामीलाई खबर गर्नुभएको हो। इटहरी उपमहानगरपालिका 17 देखि सम्पर्कविहीन आफ्नो श्रीमान रुद्रप्रसाद निरौला खोज्न उहाँहरूले धेरै प्रयत्न गर्नुभयो। कान्छो छोराको घरमा बसोबास, कान्छो छोरासँग घरमा बसोबास गर्दै आउनुभएको रहेछ। एक्कासी उहाँ साउनको 5 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। आज दुःख सङ्घर्ष गर्न श्रीमती प्रवासमा हुनुहुन्छ। स्वदेशमा भएको आफ्नो श्रीमान हराउँदाको पीडामा उहाँ हुनुहुन्छ। भेटिने आशामा खोजिदिनु पर्यो है भनेर आग्रह गर्नुभएको छ। यदि कहीँ कतै हजुरले रुद्रप्रसाद निरौलालाई देखेमा, भेटेमा हाम्रो नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताभन्दा ठुलो कर्म धर्म यो दुनियाँमा केही पनि छैन। सबैले असल कर्म गरौँ, अप्ठ्यारोमा परेकालाई साथ दिने प्रयास गरौँ, ताकि तपाईँ मेरा कारणले आज धेरै नागरिकको परिवारमा घरमा खुसी फर्किन सक्छ। उहाँहरूले नयाँ जीवनको एउटा नयाँ आशालाई नजिकबाट निहाल्न पाउनुहुन्छ, एउटा खुसीसँगै रमाउन पाउनुहुन्छ। त्यस कारणले सम्पर्कविहीन रुद्रप्रसाद निरौलाको खोजीका लागि सबैले साथ दिनुहोला। श्रीमती खिना कुमारी निरौलाले साउदीबाट हामीलाई एउटा भिडियो सन्देश पठाउनु भएको छ। पुरा भिडियो पनि हेर्न आग्रह गर्छु। यो खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार।
दर्शन नमस्ते सम्पूर्ण मेरा नेपालमा हुनुभएको दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई नमस्ते छ। हजुर, म साउदीबाट हो। म अहिले साउदीमा छु। मेरो कोही हुनुहुन्न घरमा भन्दा मेरो छोरा बुहारी, जेठो छोरो जेठी बुहारी, कान्छो छोरो कान्छी बुहारी मा मैले कान्छो छोरासँग चाहिँ मेरो बुढो मेरो श्रीमान बस्नुहुन्थ्यो। तर अहिले उहाँ कन्ट्याक्ट विहीन हुनुभएको चाहिँ साउन 5 गते शनिबारको दिन बिहान 5 बजेदेखि भन्ने सुन्नेमा आएको हुनाले मैले खोजी गर्दाखेरि उहाँको कहीँ पनि मैले खोजी गर्न र नपाउँदाखेरि हजुरहरूलाई मैले बिन्ती बिसाएको छ। हजुर जसरी भए पनि अर्जुन सर तपाईँले संसारका मान्छे ल्याउनु भएको छ, मेरो श्रीमान पनि खोजिदिनु हुनको लागि आग्रह गर्दछु सर। जसरी हुन्छ मेरो श्रीमान जहाँ हुनुहुन्छ तपाईँहरूले जसरी हुन्छ कन्ट्याक्ट गरिदिनु होला। उहाँको मानसिक थोरै कम भएको हुनाले पनि हो कि कहाँ के भएको हो कि केही बुझ्न सकिनँ मैले, नसकेको कारणले गर्दा उहाँको मेरो श्रीमानको नाम चाहिँ रुद्रप्रसाद निरौला इटहरी 17 या 16, त्यो चाहिँ अलिकति म कन्फ्युज भएँ। इटहरी भाटभटेनी अगाडि उहाँ बस्नुहुन्थ्यो, तर कान्छो छोरो र कान्छी बुहारीसँग बस्नुहुन्थ्यो। जेठो छोरो मेरो बाहिर काम गर्थ्यो, यसो गाडी चलाउन गएको थियो, उसले देखेन, मैले पनि देखिनँ। र उहाँको थोरै मानसिक कम भएको हुनाले उहाँ कहाँ जानुभएको हो यत्रो आज 5 गतेदेखि हराउनु भएको, आज 25 गते भइसक्यो भनिसकेपछि आज 23 दिन भइसकेको छ। हजुरहरूले जसरी भए पनि खोजी गर्नको लागि आग्रह गरेकी छु। सबैजनाले मेरो लागि यो भिडियो हेर्ने जति जति हुनुहुन्छ उति उतिले उहाँ मेरो छोराको म नम्बर हालिदिन्छु, नम्बरमा सम्पर्क गरिदिनु होला। सर तपाईँले जसरी भए पनि संसारका मान्छे तपाईँले भेटाएर ल्याउनु भएको छ भने आज मेरो बुढोको लागि पनि हजुरले सहयोग गरिदिन म चाहन्छु। म साउदीमा छु सर, मेरो समस्या हजुरले बुझिदिनु होला। म हजुरको अफिससम्म आइपुग्न सकिनँ, तर पनि मेरो श्रीमान भेटिसकेपछि म हजुरको अफिससम्म म श्रीमानलाई लिएर म आउनेछु। म यस्तै सर, मलाई जसरी भए पनि हजुरहरूको मलाई सहयोग चाहियो, यति सहयोग गरिदिनुहुन्छ कि भनेर मैले साउदीबाट हजुरहरूलाई रिक्वेस्ट गर्दैछु। सर मैले सबै आफन्तहरूसँग मैले खोज्दाखेरि पनि पाइनँ। उहाँको नाम रुद्रप्रसाद निरौला हो। उहाँको दुई भाइ छोरा हुनुहुन्छ र एउटी छोरी, म श्रीमती हुँ उहाँको। धन्यवाद छ हजुरले मेरो यति भिडियो हेर्दै यति मेरो लागि सानो सहयोग गरिदिनुहुन्छ कि भनेर मैले साउदीबाट हजुरलाई सम्झेको छु।